भोगेको, आफूले गरेको भोग त भोग्नै पर्छ, तर प्रभुको जनलाई चाहिँ स्वर्गबाट लिन आउनुहुन्छ विश्वास साथ, होइन?
आमेन।
त्यस कारण सुन चाँदी धन सम्पत्ति लिएर जाँदैनौँ, लोभै लालच घमण्ड स्वार्थले प्रवेश पाउँदैनौँ। म कहाँ हुन्छु, तिमी यहाँ प्रधानमन्त्री भएँ, राष्ट्रपति भएँ, ठुलो मान्छे भएँ, केही काम लाग्दैन। पदमान इज्जत केही काम लाग्दैन। शैतानको जाल जेलले प्रवेश पनि पाउँदैन। म कहाँ हुन्छु, तिमी कहाँ हुन्छौ, हामी कहाँ हुन्छौँ? त्यस कारण हामी प्रभुको जनहरू स्वर्गमा हामी उहाँसँगै उठाइ लगिन्छौँ। विश्वासीको आँसु सबै प्रभुले पुछिदिनुहुन्छ। यस्तो महान प्रभु पाएको छौँ हामीले। बिरामी नभइकन डाक्टरको खाँचो हुँदैन। डाक्टर भनेको बिरामी भएकोलाई मात्रै जाँच्न हुन्छ, बिरामी नभएकोलाई छुन पनि छुँदैन, होइन?
आमेन।
हामी बिरामी, हामी पापी, हामी उद्धार माग्नेहरूको लागि प्रभु हामीसँग छन्। डाक्टर भएर आउनुभएछ, खानाको लागि खाना दिन आउनुभएछ, नाङ्गो भएकोलाई लुगा लगाइदिन आउनुभएको छ प्रभु। त्यस कारण त्यस्तो महान परमेश्वर पाएकाहरू हामी महान मान्छेहरू के महान हो। कोही पनि खान नपाएर लाउन नपाएर यो ठाउँमा आएको होइन तपाईँहरू, कोही पनि, हामी पनि होइन, कोही पनि होइन। यो ठाउँमा प्रभुले चुनी चुनिकन पठाउनु भएको छ। यशैया 41:9 र 10 एकचोटि पढेर सुनाइदिनुहोस्। हामी किन आयो, कसरी आयो?
यशैया 40:9-10 यसो लेखिएको छ, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले तँलाई मेरो दास होस्, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। 10 पदमा, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ।
यसैले नडरा।
म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु।
आमेन।
आमेन।
कति महान वचन हेर्नु, प्रभुलाई विश्वास गर्नेलाई। यशैया 41:9-10 तपाईँहरूले घरमा पनि पढ्नुहोस्, कति महान छ। हामी चर्च आएँ, हामी बाइबल लिएर आएको छौँ, हप्ताको एकचोटि चर्च आएँ मात्रै भनेर हुँदैन। त्यस्तो त कति हो कति हो। म कोरियामा गएको थिएँ, कोरियामा सम्मानको कार्यक्रममा कोरियाको मान्छेहरूले भेटी चढाएको देख्नुभयो भने तपाईँहरू छक्क पर्नु। 90 अंश, 80 अंश किन यसो भेटी चढायो भने 75 वर्ष अगाडि, 72 वर्ष अगाडि नेपालले क्विन्टलका क्विन्टल चामल सहयोग गरेको अरे। उनीहरू खान नपाएको थियो अरे, लाउन नपाएको थियो अरे कोरियामा। अहिले कोरियनहरूले नेपाललाई सहयोगको लागि आफूले कमाएकोमा 80% 90% भेटी नै नेपालको लागि भनेर राखेको छ, बक्सा बक्सै। उसलाई 10%ले पुग्छ अरे, खान पाए पुगिहाल्यो नि, भोलिको लागि किन फिक्री गर्ने? चराचुरुङ्गीले भोलिको लागि फिक्री गरेछ र? उनीहरूले धान रोपेको छ र चराचुरुङ्गीले भकारी भरेको छ र भोलिको लागि पनि तयार गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ।
आमेन।
त्यस्तो महान परमेश्वर हुनुहुन्छ। भोलिको लागि त थुपार्नै परेन केही पनि, भोलि के होला पर्सि के होला प्रभुले सबै जुटाउनु हो किन के होइन?
आमेन। हालेलुया।
त्यस्तो महान परमेश्वर हामीले पाएको छौँ। त्यो म कोरियामा जाँदाखेरि 75%, 80%, 90% दिनुभयो। यस के गर्नलाई यस्तो तपाईँहरूले दिनुभयो? हामीको नेपालमा त भेटी दिने बेला सबैभन्दा सानो निकालेर खल्ती छामी छामी दिउँ कि नदिउँ गरेर दिनुहुन्छ। हेर्नुहोस् त, त्यहाँ दिने जति दियो त्यति हामीलाई हुने, जति दियो, जति भेटी दियो त्यसको डबल टेबल आशिष पाउँछ हामीलाई। त्यस कारण हामीले दिन सिक्नुपर्छ, लिने होइन। भोलिलाई चाहिन्छ भनेर पनि होइन, भोलिलाई प्रभुले फेरि जुटाउनुहुन्छ।
आमेन।
त्यस कारण हाम्रो महान परमेश्वर हामी पाएको कारणले हामीलाई कुनै कुराको खाँचो हुँदैन। भनिहालेँ नि, आफ्नो आमाले, आफ्नो बाबाले आफ्नो छोराछोरीको लागि के गर्दैन भन्नु त? एउटा मैले कथा तपाईँहरूलाई सुनाउँछु। एकजना मान्छे नुहाउनु बसेको छ अरे बाथरुमभित्र। नुहाउँदाखेरि, साबुनले नुहाउँदाखेरि आफ्नो सिक्री र औँठी खस्यो अरे त्यहाँ टोइलेटभित्र। त्यो लिनको लागि उसले के मात्रै गरेन होला, घरै फुटायो आफ्नो सुन औँठी सिक्रीको लागि। अब महान ठुलो चिज साबुन खसेको भए पो छोडिदियो होइन। एकजना मान्छेको छारे रोग लागेको छोरी थियो अरे, बिरामी थियो अरे, छारे रोग लाग्ने नि ऊ बेला टोइलेट पनि थिएन अरे, सबै बारले बाँसले यसो राखेर बोराले घेरेर बस्ने ठाउँमा टोइलेट रे। छारे रोग लागेको बच्चा त त्यहाँ टोइलेटमा छ रहेछ। त्यो बोरा छारे रोग लाग्दा लाग्दै बोरै च्यात्ने गरेछ, त्यो बाटोमै परेको। त्यो बाटोमा कतिजनाले हेरेर गएर ए यस्तो ठाउँमा खसेको भने कसले पनि छोएन अरे आफ्नो आमालाई। ल मैले समात्न त समात्दिनँ त्यस्तो दलदलमा खसेको, तर उसको आमालाई चाहिँ भनिदिन्छु भनेर एकजनाले दौडेर गएर आफ्नो आमालाई बोलाउनु गयो अरे। अरूले त वास्तै गरेन अरे, कसले वास्ता गर्छ, कसले वास्ता गर्छ, मरिरहे पनि कसले वास्ता गर्ने।
उसको आमालाई त भनिदिनु पऱ्यो भने दौडेर गएछ अरे, आमालाई भन्न गएछ अरे। आमा दौडेर आएर आफ्नो बच्चाको लागि गुट के जस्तो भए पनि आफूले उठाएर ल्याएर पुछेर नुहाइदिएर धुवाइदिएर त्यस्तो सेवा गरेर आफ्नो आमाले आफ्नो बच्चाको लागि। कति महान आमा होइन? त्यो आमाले जस्तै हाम्रो परमेश्वरले पनि हामीहरूको लागि चुनी चुनिकन यो ठाउँमा ल्याएको छ। त्योभन्दा ठुलो गर्नुहुन्छ हाम्रो परमेश्वरले। त्यो आमाले त्यो बच्चालाई पुछपाछ गरेर राम्रो गरेर त्यो घरमा लगेर उद्धार गर्नुभयो। अरूले हेरेर मात्रै गयो। कसलाई चासो हुन्छ? आफ्नो छोराछोरी चाहिँ उ गर्ने नपाएको बेला अर्काको छोराछोरी डल्ल त के आगोमा खसे पनि कसले पनि उठाउँदैन। आफ्नो त्यस्तो महान परमेश्वर, महान हाम्रो आमा बाबाभन्दा पनि चर्को महान परमेश्वर हामीले पाएको छौँ। प्रभुको आज्ञाकारी भएर बस्नु पर्यो, प्रभुको डरमा हिँडडुल गर्नु पर्यो। यहोशू 1:1-8 पढिदिनुहोस् आजको वचन, अनि मेरो गवाई अलिकति बाँच्छु। यहोशू 1:1-8 पढिदिनुहोस् एकजना।
यहोशूको 1-8 यसरी लेखिएको छ। परम प्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, तैँ सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन।
व्यवस्था
बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर।
8सम्म 9सम्मै पढ्नु।
त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र जहाँ गए पनि त सफल पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र तँमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। 9 पदमा तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडराओ, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुन्छ। आमेन।
प्रभुलाई धन्यवाद होस्।
तेरो साथमा हुनुहुन्छ।
बाइबल एकचोटि दिनुहोस्। यो बाइबल चाहिँ रामायण महाभारत लेखे जस्तो डन्डी कथा होइन। यो सत्य साँचो परमेश्वर पवित्र पवित्र भनेर लेखेको छ, पवित्र बाइबल।
आमेन, आमेन, आमेन।
यसमा लेखेको होला कि होइन, यो रामायणमा लेखेको, स्वस्थानीमा लेखेको, महाभारतमा लेखेको जस्तो होइन। त्यो याद गर्नुहोस्, प्रभु सत्य साँचो हुनुहुन्छ। यसमा लेखेको जति 99% भइसक्यो, अब 1% मात्रै बाँकी छ। प्रभुको राज्य नजिकै नै छ। याद गर्नुहोस्, प्रभुमा एक भनेको चिज हाम्रोमा एक, प्रभुमा एक भनेको चाहिँ हाम्रो हजारमा एक हुन्छ अरे। त्यस कारण नजिकै छन् प्रभु। प्रभुले एक पाइलाभित्र राखिसक्नुभयो। प्रभुको दिन आइसक्यो। भोलिलाई भनेर सञ्चय कोष गरेर, भोलिलाई भनेर घर बनाउने, मेरो घर मेरो सम्पत्ति मेरो केही आशा नगर। यो धर्मशास्त्र बाइबल सत्य छ। यसमा लेखेको कुरा कुनै झुट्टा छैन। झुट्टा अहिलेसम्म कुनै कुरा मेरो बाबाले भन्नुहुन्थ्यो, मैले बाबालाई भनेको थिएँ सूर्य किन बिहान त्यहाँ आउँछ बेलुका त्यसरी कसरी हिँड्यो होला है बाबा भन्दाखेरि मेरो बाबाले के भन्नुभयो, बाबाले के सिकाए त्यही त भन्ने नि। 12वटा घोडाले सूर्यलाई लिएर आएको छ, टक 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 टक, अनि बाटो छैन कसरी आउनुभयो त? बाटो छ, देउताको लागि बाटो छ। अनि यस अथाह समुद्र थियो अरे देशमा, यसरी कानीगुजी निकालेको र दुईवटा दैती निस्क्यो अरे। कमलको फुलमा विष्णु भगवान् बसेको अरे। फुल फुल्ने कमलको फुलमा विष्णु भगवान् मान्छे बसेको छ अरे एउटा फुलमा, कसरी बस्यो होला? पत्याउने कुरा डन्डी कथा। अनि त्यसमा त्यो दुईवटा दैत्य माथि आएर तँलाई मार्छु भन्यो अरे। अनि विष्णुले छलकपट गरेर तैँले मलाई बिहान मार्न पाउँदैन, दिउँसो मार्न पाइँदैन, हतियारले मार्न पाउँदैन, जमिनमा राखेर मार्न पाउँदैन, जमिनै नभएको ठाउँमा पानीको माथि कमलको फुल, यत्रो सानो कमलको फुलमा विष्णु भगवान् बसे, पत्याउने कुरा हो। अनि विष्णु भन्ने भगवान्ले जालन्धरलाई मार्न नसकेर वृन्दालाई बलात्कार गरेको।
देउताले गर्छ त्यस्तो कुरा। हेर्नुहोस् त, त्यस्तो त्यस्तो कुरा पढेको भएर हामीले हाम्रो बाउबाजेले त्यही मात्रै जान्नुभयो कि। अहिलेको युग त त्यस्तो होइन नि। अहिले सत्य साँचो यो प्रत्यक्ष आँखाले देखेको छ, पढ्न पाएको छ, यस्तो मोबाइलमा भेटेको छ किन? हामी पढेर यो म चर्च जान्छु, म बाइबल लिएर हिँडेछु, म बप्तिस्मा लिएँ मात्रै नभन्नुहोस्। 6 दिनसम्म दिनको 1 घन्टा भए पनि बाइबल पढ्नुहोस् तपाईँहरूले। बाइबलमा बरु सुरुबाट पढ्न नसके पनि पुरानो नियममा नपढे पनि नयाँ नियमबाट पढ्नुहोस्। तर पुरानो नियम नपढिकन नयाँ नियममा बुझ्दैन। त्यस कारण पुरानो नियम बिहान पढ्यो भने बेलुका नयाँ नियम पढ्नुहोस्। त्यसरी बाइबल पढ्नुपर्छ, प्रभुमा अघि बढ्नुपर्छ, प्रभु सत्य साँचो हुनुहुन्छ भनेर थाहा पाउनुपर्छ। म चर्च गइहालेको छु नि, हप्ताको एकचोटि वर्सिप गरेको छु, गीत गाएको छु, मेरो काम सिद्धियो। त्यसरी होइन, प्रभुमा लागि पर्नुपर्छ। अनि मात्रै प्रभु म जस्तो मान्छेको गवाई मैले बाँड्छु हजुरहरूलाई एकैछिन। हेर्नुहोस्, यसमा 8मा के भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। कति मार्मिक वचन छ। त्यसमा ओठबाट नहटोस्, त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु। बाइबल पढे मात्रै भनेर हुँदैन, पालना गर्नेलाई पनि दुःख हुन्छ, पालन नगर्नेलाई त झनै दुःख हुन्छ। बाइबल पढे, बाइबल लिएर हिँडेछु, म क्रिस्चियन हो भनेर पुग्दैन। ध्यान गरेर दिन रात ध्यान गर्नु र अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु। जे पाए त्यो मुखले ट्याक्टर बोल्ने होइन, एउटा मात्रै मुख दिएको छ, होसियारी साथ बोल्नु। कान दुईटा दिएको छ, सुन्नु धेरैजनाको कुरा, विचार आफूले गर्नु। दुईटा दिएको छ कान, होइन? त्यस कारण होसियारी साथ मुख एउटा छ, होसियारी साथ पालना गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्। होसियारी साथ बिस्तारै, छिटछिटो नबोलिकन, छिटछिटो नगरिकन अर्काको कुरा सुन्नुपर्छ, अनि मात्रै पछि जवाफ दिनुपर्छ। मान्छेले बोल्न भ्याएको छैन, जवाफ दिइहाल्छन् यहाँ, त्यसरी होइन। त्यस कारण पालना गर्नु, होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
Amen.
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, डराउनै परेन। प्रभुको काम गर्नलाई, प्रभुको कुरा गर्नलाई कोही देखेर मलाई डर लाग्दैन, कोही देखेर पनि प्रभु देखेर डराउँछ। मैले गल्ती गरिहालेँ कि, मैले भुल बोलिहालेँ कि, त्यो दण्ड त मैले भोग्ने हो नि, तपाईँहरूले होइन नि। मैले एक एक बोलीको जवाब मलाई परमेश्वरले दिन्छ, तपाईँहरूले तपाईँले र मैले गर्ने भए आफ्नो छोराछोरीको लागि अहिले परमेश्वर यहीँ आउनुभयो भने तपाईँहरूले के भन्नुहुन्छ? मेरो छोरी असल होस्, मेरो छोरा असल होस्, मेरो ज्वाइँ असल पाओस् र छोरीलाई जो छोरालाई बुहारी असल होस्, एउटा घर होस्, एउटा गाडी होस्, एउटा बङ्गाला होस्, माग्दैन? हामीले त्यसरी माग्ने होइन। प्रभुको आज्ञाकारी छोराछोरी प्रभुमा राज्यमा स्वर्गमा जाने मान्छे बनोस् भनेर बोल्नु। यो धरतीमा कति बस्ने हो र? बढी बस्यो भने 120 वर्ष बस्छ अरे। जाने त हामी हजारौँ वर्ष त स्वर्गमा बस्ने हो नि। हामी स्वर्ग जाने मान्छे बन्न सक्नुपर्छ, हो किन? यो धरतीमा आज झिल्की झिल्की लुगा लाएर, आज मोमो खाएर, आज फिल्म हेरेर मोज मस्तीमा नबोल। प्रभुको आज्ञाकारी छोराछोरी हुनु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि म त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन भन्नुहोस् न।
Amen.
हामी सबैको साथमा हुनुहुन्छ किन?
Amen.
त्यस्तो महान परमेश्वरको सन्तान हामी प्रभुका आज्ञाकारी भएर यो वचनलाई तपाईँहरूले मनन गर्नुहोस् 10 चोटि बिहानै बेलुका यो माले के भन्नुभएको, यो 1 देखि 8 सम्म मनन गरेर बस्नुहोस्। गहिराको कुराहरू सबै खोलिदिनुहुन्छ। कति कुरा सुनौ, यति कुराले यति लामो कथा पनि भन्न सक्छु, यति कथाको यति छोटोमा यो भनेको कुरा भनिदिनु पनि सक्छ हामीले, होइन र? के होइन?
आमेन।
त्यस कारण हामीले किन भनिराख्नुपर्छ? त्यो सबै बुझेकाहरू यहाँ धेरै जस्तो दिदीबहिनी नै धेरै छन्। दिदीबहिनीहरूलाई विशेष आशिष छ, मेरो चाहिँ माया छ तपाईँहरूलाई। दिदीबहिनीको हातमा सबै कुरा छ। शिरको मोती हो हामी, शिरको मोती बन्न सकौँ। शिर मोती भन्ने थाहा छ, हिरा मोती भन्ने थाहा छ, शिरमा बस्ने मोती बन्न सकौँ। त्यो बन्ने हात हाम्रै हातमा हो। श्रीमानले तलब ल्याइदियो भने 15 दिनमा सिद्ध्याउनु पनि हामी नै हो, 1 महिना 2 महिना पुर्याउनु पनि हामी नै हो, होइन र? हामीले के गर्न सक्दैन? कुरा लगाएर अहिले झगडा गरेर सासू ससुरासँग झगडा गराउनु पनि सक्छु, सासू ससुरालाई पिटे पनि कुरा नलाइकन यस्तै हो, अर्का घरमा आएपछि सहनुपर्छ भनेर बस्न पनि सक्छु, होइन? हामी असल नारी, असल श्रीमती, असल छोरी, असल आमा बन्न जान्नुपर्छ। असल भन्ने कुरा थाहा छ नि, असल र खराब थाहा छ नि।
खराब भनेको कुहिएको काम नलागेको, असल भनेको जेमा पनि काम लाग्ने। हामी असल बन्नुपर्छ। हामी महिलाहरू असल भयो भने देश असलै हुन्छ। त्यो बिगारेकै महिलाले हो। हामी महिलालाई महिला नै खेरो गर्छन्। सौता बन्ने पनि महिलै हो, नन्न आमाजु पनि महिलै हो, सासू पनि महिलै हो। कति फिल्म हेऱ्यो हामीले, सासूले के गरेको, नन्न आमाजुले के गरेको, सौताले के गरेको। यस्तो कहिले नहोस्। असल महिला भएर सौतै भए पनि असल बन्न सकौँ। कति फिल्ममा सौता पनि कति असल छन्।
Amen.
त्यस कारण हामी असल बन्न सिकौँ। हस्, आमेन भन्नुहोस् न।
Amen.
कति खुसीको, म त कति खुसी छु। त्यस कारण हामी असल महिला भएर, असल आमा भएर आफ्नो आमाले आफ्नो छोराछोरीको लागि ज्यान प्राण दिन्छन्। ज्यान प्राण के मात्रै गर्दैनन् भनिहाले नि। अहिले के चाहियो भने पनि छोराछोरीको लागि मात्रै माग्छन् आमाहरूले। कोही कोही त बच्चै पाएको छैन, मलाई बच्चा चाहियो भन्छन्। कति खुसी हुन्छन् आमाको कोखबाट एउटा बच्चा जन्मिएपछि। भनिहाले नि, एउटा महिलाले पेटमा बच्चा आएको थियो अरे, श्रीमानले छोडेर गयो अरे। त्यो श्रीमानले छोडेपछि यसको आमाले बाउले कति छ्याछ्या गर्यो, त्यो बच्चा निकाल, बच्चा फाल, कति गरेर तँतै त्यसै पहिला गएको थिएँ, तै पनि तिनीहरूले पेट बोकेर आई फाल भनेर कति गरेर त्यो असल महिलाले म फाल्दिनँ, यो बच्चाको के दोष, म यो बच्चाको लागि म हुर्काएरै छोड्छु। कति महान हेर्नु, कति महान। के भयो त बाउ नभएर हुर्काउनु पाए भइहाल्यो, उसको भाग्य उसैले गर्छ होइन र, गरेरै छोड्यो। आइमाईले कति पिर हुन्छ। त्यस कारण आमाले आफ्नो छोराछोरीको लागि ज्यान प्राण दिन्छन्। त्यस्तै हाम्रो परमेश्वरले हामीलाई चुनी चुनिकन 75 जिल्लाबाट कहाँ कहाँबाट यो ठाउँमा ल्याएको, हामीलाई चुनेर पठाएको। हामी त्यस्तो महान परमेश्वरको पिताको सन्तान हौँ हामी। त्यस कारण हामीलाई कुनै कुराको दुःख हुँदैन, कुनै कुरा। अहिले यहोशू 1:8 भने जस्तै साहसी हो, नडराऊ। त्यस कारण मलाई पनि मलाई श्रीमानले छोड्नु भएको थियो। म कति दुःखी भएको मान्छे हो, कति दुःख, केही छैन, छोरा नपाएर छोडेको रे मलाई। छोरी पाउने र छोरा पाउने मेरो हातमा हो र? तर खेर त्यो नभनौँ, त्यो बेला उहाँले नछोडेको भए आज मैले परमेश्वर पाउने थिएन। उहाँले नछोडेको भए उहाँकै मोजा रुने, उहाँकै कटुर रुने, अझ खुसी नहुने, बेलुका आउने बेला बाघ आउने कि भालु आउने, यस्तो भएर यसरी गरेर आउँछन्। ल आज के पकाइस् हेर्नु। उहाँले छोड्नु भएको कारणले आज परमेश्वर पाएँ। आज उहाँले छोड्नु भएको कारणले यत्रो धेरै आमाहरूलाई सेवा गर्ने मौका पाएँ।
Amen.
मेरो आमा घरमा जो रोडमा सुतेको, अल्पत्र परेको, फालेको, कोही नभएको आमाहरू राख्छौँ। अहिलेसम्म हजारौँजना जलाइसकेँ। आज 3 दिन मात्रै भयो, 4 दिन मात्रै भयो, एउटा आमा बित्नुभयो। नमरुन्जेल पाल्ने, मरेपछि फाल्ने। पुलिसले ल्याइदिने, मलाई मकान राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा लाग्दैन। श्रीमानले छोडेको कारणले सेवा गर्ने मौका पाएको, उहाँले धन्यवाद।
Amen.
पहिला त उहाँले कहाँ भेट्यो, छुरीले रोप्ने म मर्ने भनेर छुरी लिएर खोज्न हिँडेको थिएँ। यो काठमाडौँ त यत्रो त हो नि, संसार खोज्ने। मसँग धेरै पैसा छ, म अथाह पैसा छ, म 20 कोठाको घरको मालिक नै, मेरो माइतीले दाइजो दिएको। काठमाडौँ ठाउँमा 20 कोठा घर भनेको 5,000 दिए पनि 1 लाख हुन्छ, होइन र? महिनाको 1 लाख भनेको चिज हाकिमले पनि कमाउन सक्दैन।
सक्दैन।
कति भनिहाल्यो नि, म चाँदीको यत्रो थालीमा आफूले यहाँ लगाएको छैन सुन, सुनको करुवामा सुन लगाएर त्यो देउतालाई खुसी पारेर हिँड्ने मान्छे, देउताले ठुलो बनाउँछ भनेर कस्तो कस्तो देउता, चाँदीकै चाँदीकै देउता, चाँदीको थालमा मङ्गलबार व्रत, शनिबार व्रत, एकादशी व्रत गरेर हिँडेको मान्छे उहाँले छोड्न साथ प्रभु पाए। त्यो सबलाई लगेर फाल्न मौका पाएँ, यो होइन रहेछ भनेर त्यस्तो सेवा गर्ने।
Amen.
लाखपति त पशुपतिमा 2 चोटि बालेको, गुजेश्वरमा 3 चोटि 1.25 लाख बालेको, कति धर्म गरेको मैले। त्यो धर्म केही होइन रहेछ। धर्म भनेको चिज चाहिँ अहिले के याकुब 1:27 भनेको छ। धर्म भनेको के एकचोटि पढेर सुनाइदिनुहोस् त। यो धर्मशास्त्र बाइबलमा सबै कुरा लेखेको सत्य हो, कुनै झुट्टा होइन।
याकूब 1:27 यसरी लेखिएको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु।
Amen.
आमेन।
हेर्नुहोस् त, धर्म भनेको त्यो धर्म भनेको थाहा पाएपछि मैले आफ्नो घरमा बारमा बसेका जतिलाई दिनको आज एउटा कोठा खाली गरेँ, पाँच चारवटा खाट ल्याएँ, एउटा कोठामा ल्याएँ आमाहरू, फेरि अर्को कोठा खाली गरेँ, गर्दा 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 बालो बच्चा जतिलाई उठाएर त्यो घर सबै आमा घर बनाएँ। जो रोडको मकान राख्नलाई नागरिकता सिफारिस पैसा कुनै लाग्दैन, धर्मको बन्देज छैन, जातको बन्देज छैन, जुन जात पनि। यो प्रभु पाएपछि त जातै दुईटा मात्रै आइमाई लोग्ने मान्छे होइन र?
आमेन।
अनि त्यस कारण मलाई शक्ति आयो, नडरा तिमीसँग म छु भनेको याद आयो। यो वचनहरू मेरो मनमा मेरो मस्तिष्कमा सधैँ गुन्जिरहन्छ, गुन्जिरहन्छ। त्यस कारण हामीले गुन्जिरहनुपर्छ, दिनको दिन पढ्नुपर्छ, बिहानै बेलुकै दिउँसै मनन गर्ने, अरू गुनगुन गुनगुन गरेर गीत गाउने जस्तै प्रभुको वचन गाउँदै गएँ। अनि मलाई शक्ति आयो। झन् झन् अहिले म 75 वर्ष पुरा भयो, 76 वर्ष भयो, सिटामोल खाएको छैन, चस्मा चाहिँदैन बाइबल पढ्नलाई।
आमेन।
दाँत चाहिँ झऱ्यो, दाँत चाहिँ श्रीमानले नै पिटेर झारेको हो। यहाँ दुईवटा ताका छ त्यहाँ, यहाँ टाउकोमा फुटाएको छ, यहाँ कति कति घाउ छन्, पिटेर झ्यालबाटै फाल्ने आमा छोरीलाई नि। ड्राइभर नै हो भने हेरेर आएको आफैले, त्यो पनि नभनौँ, आफैले खोजेर आएको, नराम्रो भन्नु के भन्ने, कति वर्ष लभ भएर आएको। काठमाडौँमा दुई तिनवटा घर छ भनेर घर देखाउन लाने, आफ्नो साथीको कोठालाई आफ्नो एउटा फोटो राख्ने, सबै भात पकाउने खानेकुरा खाटमुठी राखेर त्यहाँ एउटा खाट चट्ट राखेर यो मेरो कोठा हो, यो घर सिँगै मैले भाडामा राखेको भन्ने। हामी गाउँको मान्छेले पत्याउँछ पनि। म थानकोटमा माइती, काठमाडौँ आउनलाई हामीले 3 घन्टा 4 घन्टा हिँडेर आउनुपर्ने, त्यो बेला गाडी पनि छैन, पछि पछि हो गाडी चढेको। तिनवटा घर छ भनेर देखाइदियो, रञ्जना हल पछाडि, कालीमाटी अनि उहाँ बसपति, तिनटै घरमा लगेर देखायो मलाई। गएँ, तर अरू कोठामा लाने होइन, त्यही कोठा एउटालाई दिनभरि भाडामा लिने रहेछ, अनि यो मेरो कोठा भन्ने मलाई पत्याउनको लागि। हेर्नुहोस् त, धोबीसँग मागेर आउने, उ बेला 10 रुपियाँले एक जोड लुगा पाउँथ्यो, सेतै सुट ल्याएर आउँथ्यो, अनि कहिले कालै सुट ल्याएर आउँथ्यो। कति छट्टो काठमाडौँको नेवारहरू, हुन त म पनि नेवार हो, हेर्नु त कति फटा। अनि मेरो मम्मीले पछि थाहा पाउनु भएर तिमी यहाँबाट हिँड, तिमी आइसक्यौ, केही हुँदैन, मामा घर गएछ भनौँला, लिएर जानलाई बाबाले धेरै कोसिस गर्यो, मलाई तिमीलाई गाडी दाइजो दिन्छु, घर दाइजो दिन्छु भनेर। अब एकचोटि आइहालेँ, भरिया भए पनि मागेर भारी बोकेर खुवाइहाल्छ, म आइसकेँ, ए म आउँदिनँ मा, जस्तो भए पनि जहाँ लगे पनि 2-3 दिन फलानुसँग भागेर आइसकेँ भन्छ, म जान्न भनेर मैले यही श्रीमानलाई ठुलो बनाउनु पर्छ भनेर उहाँको लागि के मात्रै गरेन मैले, आलु चिप दालमोट बनाएन कि, साबुन डल्लो पारेन कि, सिलाइ बुनाइ गरेन कि, हो के हो होजेरी खोलेन कि, एसएस टेलर्स न्यु रोडको मेरै हो, एसएस होजेरी मेरै हो, मैले के गरेन, गार्मेन्ट चलाएन कि 50,000 मधेसीहरू राखेर, श्रीमान त कामै नगर्ने। मेरो ठुलो बाबु पेटमा आएको बेला बच्चा पेटमा आयो, खानु छैन, के गर्ने मैले, कहाँ खाने, घरबेटीसँग बच्चाले खाने कहाँ मागेर ल्याएर मैले आफू खाएको छैन, ल्याइदिएन। यस्तो श्रीमान थियो कि, यस्तो श्रीमान थियो कि त्यो खेर नभनौँ। अब चाहिँ प्रभुले मलाई दण्ड दिन्छ, उहाँले गरेर म यति महान भएको छु, यति शक्तिशाली भएको छु, उहाँले नछोडेको भए न प्रभु पाउँछ, न यो काम गर्छ, न प्रभुलाई यो दिन दुखीलाई सेवा गर्ने मौका पाउँछ। उहाँले गरेरै हो, उहाँलाई चाहिँ प्रेरणाको स्रोत बनाएँ मैले।
आमेन।
अब आउनुभयो भने उहाँको लागि मैले ठाउँ पनि दिने। उहाँ त्यो आऊ तिम्रो 4वटा श्रीमती ल्याइसक्यो अरे, एउटा त घरमै छ अरे अहिले, छोरी मात्रै पाएको अरे सबै, त्यो सबै लिएर आऊ यहीँ बस भन्ने हो मैले। बाटोमा भेट्यो भने यसरी छेकेर किन रिसाउनुहुन्छ, अब हामी स्वर्गमा भेट्ने ल, यो धरतीमा बसेन बसेन सँगै, अब स्वर्गमा भेट्नको लागि प्रभुलाई चिन्नु पर्यो, प्रभु कहाँ जानु पर्यो, त हजुर आउनुहोस् भनेर माया गर्ने शक्ति बोली मसँग आइसक्यो।
आमेन।
जसले त्यसलाई भन्ने मन लाग्दैन, माया गर्ने शक्ति आइसक्यो। प्रभुले भन्नुभएको छ क्षमा देऊ, हामी क्षमा दिन सक्ने मान्छे बन्न सकौँ। हामी सबैजना मिलेर सबलाई शत्रुको लागि प्रार्थना गर्नुहोस्, हामीलाई गाली गर्नेको लागि प्रार्थना गर्नुहोस्। प्रभु यसले केही जानेन, प्रभुलाई किला ठोक्दाखेरि उसले र उसले बोल्दाखेरि तिमी भगवान् भनेको छैन, परमेश्वर भने होइन, परमेश्वरको छोरा भने होइन, ल तिमी पनि बचा म पनि बचाइदियो भनेर भनेको लागि पनि अर्कोले त मुखभरि पनि ठुकेर तिमी त केही होइन भनेर त्यस्ताहरूलाई पनि प्रभुले के भन्नुभयो, यिनीहरूले केही जानेन, हे पिता यिनीहरूलाई क्षमा देऊ, आजै मसँग तिमीहरू हुन्छ भन्नुभयो।
हो कि? यस्तो महान परमेश्वर हामीले पाएको छौँ। हजुरले कुनै कुराको पिर नगर्नुहोस्, प्रभुमा सत्य साँचो हुनुहुन्छ। दशांश भेटी दिनलाई नडराउनुहोस्, दिन सिक्नुहोस्, लिने होइन। हामीले जहाँ जति भए पनि, जहाँ जे कमाएर ल्याए पनि भनिहालेँ, गोलभेडा दुईवटा फलेको भए पनि दशांश दिन सिक्नुहोस्। आफ्नो बारीमा जे फल्छ, गमलामा मात्रै फलेको भए पनि त्यो चाहिँ भेटी चढाउन सिक्नुहोस्। हाम्रो बाबा मम्मीले पहिला पहिला भन्नुहुन्थ्यो, मकैको जुङ्गा कालो भइसक्यो मा, म खानु पर्यो, उसिनेर खाउँ भन्दाखेरि मेरो मम्मीले पक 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 भन्नुहुन्थ्यो। 2-3 दिनपछि त डङ डङ भाँचेर ऊ त्यहाँ छानामा चढाएपछि ल मकै चढाइसकेँ अब खाऊ रे। ऊ बेला उनीहरू परमेश्वर नचिन्नेहरूले त चढाउँछ भन्थ्यो, हामी त प्रभुलाई चिन्ने मान्छे हो कि?
आमेन।
त्यस कारण हामीले चढाउनुपर्छ, दिन सिक्नुपर्छ। अर्काको लोभ त के, हामीले मात्रै दिन सिकौँ, एउटा कुरा पनि लोभ नगर्ने, जे छ बाँडी बाँडी खाने, असल मान्छे बनाएर देखाउनुहोस्, कोही देखेर डराउनु पर्ने, कसले जेसुकै गरोस् नो प्रब्लम। हामी प्रभुमा डरो भयो भने कसैले के पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन।
आमेन।
त्यस कारण म जस्तो मान्छेलाई हेर्नु, आज सबैको आफ्नो छोराले नगर्ने कुरा हाम्रो ज्वाइँ छोरीले गरिदिनु भयो। 25 वर्ष अमेरिका बसेको मान्छे, मलाई अमेरिकामा आउनु भनेको थियो ज्वाइँले। अब भयो मा, अब तपाईँले धेरै वर्ष काम गरिसक्यो, 25 वर्ष भइसक्यो आमाहरू पालेको, अब पुग्यो, अरूलाई यो घरै शुद्ध अरूलाई दिएर, हामीलाई घर पनि चाहिने होइन, मेरो त्यत्रो घर छ, जग्गा छ त्यहाँ चितवनमा, त्यो घरै अरूलाई दिएर सुम्पिएर आउनुहोस्, अमेरिकै बसौँ, सँगै बसौँ, सँगै मरौँ भनेर ज्वाइँ छोरीले भनेको थियो। यहाँको आमाहरू लानु पायो भने म आउने, सबै आमाहरूलाई लिएर जाने भए म आउने, त्यहाँ पनि ओले होम खोल्न पायो भने म आउँछु, नत्र आउँदिनँ भने। हामीले थाहै नपाइकन ज्वाइँ छोरी 2 वर्ष भयो मलाई सेवा गर्न। हामी मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्ने मान्छे, हामी तपाईँको श्रद्धा गर्न आएँ। तपाईँलाई अब केही पनि काम गर्ने होइन, तपाईँले मरेको लास पनि ज्वाइँले नै लाने रे, बिरामी पनि ज्वाइँले नै गर्न जाने रे, सबै आमाहरूलाई खुवाइसकेपछि लास्टमा खान आउनुहुन्छ। कहिले त पुग्छ त्यही भात खानुहुन्छ, खाङराङ खुङरुङ गरेर भए पनि, कहिले पुग्दैन अर्को पकाएर खुवाउनुपर्छ, लास्टमा खानुहुन्छ। ज्वाइँ भएर पहिला खाउँ पनि भन्दैन, मलाई मिठो मिठो ल्याऊ पनि भन्नुहुन्न। हेर्नुहोस्, महान ज्वाइँ पाएँ मैले। पहिला ज्वाइँ जाने बेला प्रभुको थिएन, क्रिस्चियन होइन। एउटा यहाँ सियोन भन्ने चर्च थाहा छ नि, सियोनको पास्टरलाई पिट्ने ज्वाइँ। म पहिला सियोन चर्चमा पनि गएँ, यहोवाको साथीमा पनि गएँ। ओम म पहिला श्रीमानले छोराखेरि म कहाँ जाने मुक्ति पाउनलाई, ओम शान्ति गयो, साईराम गयो, बुद्धको बिहार गयो, उहाँ नारायण सेवामा गयो। 10 वर्ष त मैले त्यत्तिकै बिगारेको, त्यत्तिकै बिगारेको, कहाँ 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 गएर। अनि आएर बाजे भन्थ्यो अरे तिमी चर्च जाऊ, कहीँ निको भएन भने चर्च जाऊ भन्छ, तिमीले पनि चर्च जाऊ भन्नुभयो। अनि म पनि अब चर्च भने कहाँ होला थाहा छैन। अनि एकजना मेरो अम्बिका राणा भन्ने साथी थियो कालीमाटीको, त्यो चाहिँ यहोवाको किताब बेचेर बसेको त प्रहरी धरहरा र के भन्ने दुईवटा किताब बेचिरहेको थियो। अनि मलाई चर्च जाऊ भन्यो गुरुबाले, कहाँ हो चर्च भन्यो, हामी हो नि चर्च भन्नुभयो। ए ल त जाउँ त कहाँ त भनेको, मै हो चर्च भन्यो। अब के म उभिएर यहीँ बस्ने त भने मैले उसलाई, होइन तिमी चाहिँ अब भोलि मङ्गलबार हाम्रो सङ्गति हुन्छ, भोलि आऊ मेरो कोठामा भने, यही घर मैले चिनिहालेछ नि घर त भने, भोलि आऊ 10 बजे नै आऊ, 2 घन्टा बसौँ, सेवा सङ्गति गरौँ भने। त्यस कहाँ जाँदा जाँदा युवाको साथी 3 महिना गइसकेँ, प्रभुको त कुरै गर्दैन, यहोवा यिरेले मात्रै गरेको रे, सबै यहोवा यिरेले मात्रै गरेको रे। अनि बाइबलमा त परमेश्वरले गरेको यो येशू क्रिस्टको धेरै नाम छ, यसमा त छैन, के हो भनेर ए महान पुरुषको किताब म दिउँला, महान पुरुष भनेर यति मोटो बाइबल जत्रै मोटो किताब दिनुभयो। मलाई त त्यहाँ जानै मन लागेन, यो बाइबलको प्रभुको कुरा त गर्दै गरेन, अनि जान मन नलागेर गएन, घरमा लिएर आएँ बाइबल र महान पुरुषको किताब टेबलमा थियो। अनि एकजना यहोवाको साथी होइन आङसाङ हुङको एकजना भाइ आएर तपाईँहरूले के थाहा छ परमेश्वरको बारेमा थाहा छ भने, थाहा छ यो परमेश्वरको किताबै छ मसँग भने। यसरी होइन, आङसाङ हुनुहुन्छ परमेश्वर हुनुहुन्छ, त्यहाँ जानुपर्छ भने गएँ। फेरि मलाई त मुक्ति चाहेको थियो, कहाँ जाने कहाँ जाने। फेरि त्यहाँ गयो, आङसाङ हुङमा पनि गयो, 2 वर्ष गयो, त्यहाँ पनि मुक्ति पाएन। आङसाङ हुङ परमेश्वर भन्यो, कहाँ लेखेको छ आङसाङ हुङ परमेश्वर, त्यो देखाउनु पर्यो, अनि मात्रै आउँछु, भोलिदेखि आउँदिनँ भन्थेँ मैले। अरू केही भनेन, आङसाङ हुङ परमेश्वर भन्नासाथ आङसाङ हुङ परमेश्वर यसमा देखाइदियो, म बाइबललाई मात्रै विश्वास गर्छु भने। अनि त्यहाँबाट गएन। त्यहाँ नगएपछि क्याथोलिक चर्चको एकजना साथीले तिमीलाई प्रभुले बोलाइरहेको छ कि बोलाइरहेको छ, तिमी कहाँ छौ भनेर खोज्न आएको भन्यो। हँ, कसरी थाहा पाएको भने बोलाइरहेछ परमेश्वरले, हेर यो बाइबलमा लेखेको छ भने। के लेखेको छ भने तिमीलाई पूर्व मेची पश्चिम महाकालीकोसम्म छानी छानी बोलाएको छ, तिमीलाई बोलाएकै छ, तिमी शोभा जाउँ भने। फेरि त्यहाँ पनि एक वर्ष गएँ क्याथोलिक चर्चमा, होली मण्डल। त्यहाँ पनि मलाई पाएन है, आरती गर्ने, माता मरियमलाई धुपबत्ती बाल्ने, रोजरी माला जप्ने, अनि के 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 अब त्यहाँको धेरै चिज मन परेन। पाडरी भन्दो रहेछ कि फादर भन्दो रहेछ, फादरहरूले मात्रै, हामीले फादरलाई भनेर मात्रै माथि स्वर्गमा पुग्ने रे कुरा, तिमीहरूले माग्ने कुरा फादरलाई भन्नुपर्ने रे। ओहो, परमेश्वरले त त्यसो भने छैन, बाटो सत्य जीवन म नै हुँ, मद्वारा मात्रै स्वर्ग जाइन्छ, प्रभुलाई पुकार्यो भने जान्छ भनेको थियो, कहाँ फादरलाई भनेर। अनि फेरि उनीहरूले कठा लगाइदियो, मन्त्री कहाँ जानलाई तपाईँ सिधा मन्त्री कहाँ जान सक्छौ, त्यहाँ गेटको पालेलाई सोध्नु पर्यो, त्यहाँ कसलाई सोध्नु पर्यो, कसलाई सोध्नु पर्यो, अनि मात्रै मन्त्री कहाँ जान्छ, त्यसै जान्छ भनेर मलाई गाली गर्यो। ए होला क्यारे भनेर मलाई पनि फेरि त्यस्तै लाग्यो। फेरि त्यहाँ गएँ, 2 वर्ष त्यहाँ गएपछि तिनीहरूको बोली वचन कुरा साह्रै राम्रो, उनीहरूको चाहिँ अर्को सेवा गरेपछि स्वर्ग जान पाइन्छ भन्दो रहेछ कि। अनि हस्पिटलमा हामी सेवा गर्न गएँ, बिरामीहरूलाई सेवा गर्न गएँ, गुमुटमा डुबेकोहरूलाई पुछ्न गएँ, पशुपति वृद्धाश्रममा त कति सेवा गरेँ, कति सेवा गरेँ। पहिला अशक्तलाई त गुमै डुबाइराख्ने, त्यहाँ सबै पन्जा लगाएर हामीले गुमुट डुबेकोलाई मात्रै हामी सेवा गर्न हिँड्ने। तैपनि मेरो मन शान्ति भएन, क्याथोलिक चर्च गएन। त्यहाँ सबै कुरा मलाई उहाँ गरेको कुरा मलाई चित्त बुझेन। अनि त्यसो भएर पो त्यहाँबाट पनि झगडा गरेर प्रोटेस्टेन्ट भनेर झगडा गरेर निस्किएको पार्टी रहेछ हाम्रो चाहिँ प्रोटेस्टेन्ट। अनि भन्छ माले साले काले एमाले भने जस्तै हो भन्यो कि मलाई, त्यस्तो पनि भन्यो मलाई। अनि तैपनि मैले त्यो पनि होला भने अहिले प्रोटेस्टेन्टमा आएपछि बाटो सत्य जीवन म नै हुँ भनेको यो वचन पढेपछि म त शक्तिशाली भएँ। अहिले कोही देखेर डर लाग्दैन, कहीँ देखेर पनि डर लाग्दैन। प्रभुमा मैले बोली चुकेँ कि, मैले कसैलाई चित्त दुखाइहालेँ कि, कसैको लोभ लालच गरिहालेँ कि, कसैको श्रीमानलाई कसैको छोराछोरीलाई लोभ लालच गरेँ कि, ला केही भयो कि भन्ने मात्रै डर लाग्छ। तैपनि बेलुका सुत्ने बेला प्रभु दिनभरि मैले के के गरेँ सरी क्षमा दिनु। बोलेर हेरेर दिनमा 3 चोटि पाप हुन्छ हाम्रो, हेरेर पनि पाप हुन्छ, बोलेर पनि पाप, सुनेर पनि पाप, त्यो 3 पाप पनि क्षमा दिनुहोस् भनेर बेलुका सुत्न सकेको छु। यस्तो महान परमेश्वर पाएको छौँ। तपाईँहरू सबैलाई फेरि आएर म गवाई बाँड्छु। धेरै छन् आज ज्वाइँ छोरीले मलाई सेवा गर्न आएको कुरा तपाईँहरू पत्याउँदैन। आज भोलि आमा बाउ मऱ्यो भने अमेरिका, कोरिया, जापान, अस्ट्रेलिया जानेहरूको आमा बाउ मऱ्यो भने कति दिन फ्रिजमा राखेर दागबत्ती मात्रै लिन आउँछ, अनि आफ्नो सम्पत्ति मात्रै आफ्नो नाउँमा गरेर जान्छ, हो कि होइन? आमा बाउ नमरुन्जेल कोही आउँदैन। हाम्रो आमा बाउ नमरुन्जेल सेवा गर्न आइसक्नुभयो। अहिले मैले केही पनि काम गर्नु पर्दैन। अहिले आमा मऱ्यो भने पनि म जानु परेन, बोक्नु पनि मैले पर्दैन, कहाँ दलदलमा खस्यो भने पनि मैले लिन जानु परेन, बिरामी भए पनि औषधि खुवाउने ज्वाइँ आउनुभयो। अहिले त म ह्याप्पी, म 16 वर्षको, अघि हाम्रो पास्टर भाइले भन्नुभयो नि 16 वर्षको जस्तै जे गर्न पनि तयार छ, जहाँ जान पनि तयार छ। प्रभुको आज्ञाकारी छोराछोरी भयो भने तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ। अहिले बाबुले गवाई बाँड्नुभयो, प्रभुलाई सेवा गर्ने मान्छे पास्टर पास्टरनीलाई उपचार गर्नलाई पैसा नभएको बेला पैसा पनि जुटेको अरे, डक्टरले पैसा 3 महिनाको औषधि पनि दिनुभयो अरे फ्रीमा। कति महान प्रभु नभएको भए प्रभु पाएको कारणले नभए कसलाई दिन्छ औषधि फ्रीमा दिन्छ? डक्टरले यसो छोयो कि 1000 रुपियाँ, त्यस्तो बेला 3-3 महिनाको डक्टर फिस शुद्ध नलिने भनेको यहाँ होइन नि, प्रभुको सन्तान भएको कारणले। त्यस कारण तपाईँहरू कुनैलाई पनि पिर नगर्नु, प्रभु सत्य साँचो हुनुहुन्छ, प्रभुले हो हामीलाई सबै गर्ने। मैले मात्रै गर्ने भए मेरो छोराछोरीलाई मैले खाएर उसको मुख पनि दुख्ला, भइगयो बाबु तिम्रो मुख दुख्ला, म बोकेर खाएर तिम्रो पेटमा राखिदिउँला भन्थ्यो होला आमा बाले। तिमी हिँड्नु परेन बाबु, मैले बोकेर सानो बेला त बोकेकै हो, ठुलो बेला पनि ट्याक्सीमा लिएर जाउँला। आमा बाले गरेर हुने भए होइन, प्रभुले गर्नुपर्छ।
Amen.
त्यस कारण प्रभु महान हुनुहुन्छ, छोडिदिने। खान पुगेपछि हामी डुडे बालक जस्तो सधैँ भइरहनु परेन, कहिले हुनु परेन डुडे बालक जस्तो।
हालेलुया।
हामी अन्न खाइसकेपछि, भात खाइसकेपछि अब बोल्छ उही, हिँड्छ उही भनेर छोड्नुपर्छ।
Mm.
त्यसकारण आफूले हाम्रो डुडे बालकले मा भन्दाखेरि भर्खर जन्मेको 6 महिना 10 महिनापछि एकचोटि त्यो बच्चाले मा भन्दाखेरि बा भन्दाखेरि हामी कति हर्ष हुन्छ, मेरो बच्चाले बोल्यो आज मा भन्यो भनेर खुसी हुन्छ किन? त्यसरी हाम्रो परमेश्वर पनि त्यसरी खुसी हुनुहुन्छ।
Amen.
डुडे बालक जस्तो तातो कि चिसो कहिले बोल्नु हुँदैन, तातो भए तातै, चिसो भए चिसै।
मन टाटो भएर बस्ने होइन। अब डोली बालक होइन हामी, हामी ठोस आहार खाएको मान्छेहरू हो। अब पिता, तपाईँको इच्छा के छ? तपाईँले जे गर्न चाहनुहुन्छ म त्यसमा तयार छु। प्रभुले जहाँ लानुहुन्छ त्यहाँ जाने, क्रुसको झन्डा बोकेर जाने मान्छे बन्नुपर्छ हामी।
आमेन।
त्यस कारण हामी असल मान्छे भएर असल चाहिँ हुनुपर्छ है।
हालेलुया।
प्रभुमा अघि बढ्नुपर्छ, असल हुनुपर्छ, प्रभुको आज्ञाकारी छोराछोरी हुनुपर्छ। यति भन्दै मैले बिदाबाजी मागेँ। धेरै टाइम गयो होला, 12 बजिसक्यो। जय मसीह।